हेलो, मर्निङ। के छ हौ?
के को स्मेल आउँदैछ यो गाडीभित्र? गेस गर ल।
उसिनेको आलु।
हाँ?
उसिनेको आलु।
उसिनेको आलु। गेस गर अझ, तिमीसँग चार मौका छ।
चार मौका? अम्बो।
चार चान्स दिएँ क्या तिमीलाई।
एक गयो होइन?
गयो।
खोले।
खोले? के हो खोले भनेको?
खोले भात क्या?
ट्वाक्क दिने खोले भात,
होइन, होइन, तर जौलो होइन। यो उसिनेकै केही हो?
हँ?
उयो हो कि?
100% हो?
100 उसिनेकै केही हो।
हो? आलु चप हो।
ए, आलु चप भन्यो नि त।
यो त फ्राई तातो तातो चप छ, तिम्रो लागि ल्याइदिएको ल।
ओभर भोक लागिरहेको थियो ठ्याक्क।
ल।
ल, ल, चढौँ, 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 चढौँ।
ज्यास्परको कल आयो, ज्यास्परको कल आयो।
कल आइरहेको थियो मलाई पनि।
ओ, ल्यापटप छ त्यहाँ। ए।
हेलो, छ्यामा? ए, छ्यामा? म काठमाडौँ निस्केको कि। मम्मी एकछिनमा आइपुग्नुहुन्छ होला, अहिले यो बिहानको खाना चाहिँ कुकुरलाई दिनु न ल। ल, कुखुरा पनि चारो दिएको छैन कुखुरालाई। म बिहान अहिले भर्खर उठेर निस्किहालेँ क्या फेरि। ल।
यस, हाम्रो भतिज होम एलोन बोय पनि हो, होइन? घरमा तिमी के गर्छौ? यसो भनेर रुवाइदेऊ न।
आज म मेरो घरको कहानी सुनाउनु गइरहेको छु। अलिअलि दुःख पनि लाग्छ अरे।
छिटो भन न हौ।
म घरमा बिहानै उठ्छु, के के छ खान्छु, पानी खान्छु, खाजा खान्छु। अनि रेडी भएर बिहानै, मेरो बिहानै कलेज लाग्छ, म जान्छु कलेज, त्यहाँदेखि फर्किन्छु।
तिमी ल सर्टकटमा भन है।
ए ल, छोटकरीमा ल अब।
भनिदिइहाल न।
बिहानै उठ्छु। अब कुकुर कुखुरा छ, बिहान उठेर उनीहरू तिनीहरूलाई हल्का खाजा साजा दिएर चलिदिन्छु कलेज, होइन? अनि दिउँसो 1:30 बजीतिर आउँछु, अनि फेरि दिन्छु कुकुरलाई, किनकि बिहान त थोरै दिएको थिएँ। अनि कुखुरालाई पनि हल्का दिन्छु, लुगासुगा धुनु थियो भने दिन्छु। अनि घर सफा गर्नुपर्ने भने हल्का अलिअलि मात्र, धेरै त गर्दिनँ।
है?
अनि पकाएर खायो।
आफै पकायो, आफै खायो अरे।
आफै पकायो, आफै खायो।
फ्रिजमा राखेर 2 दिन पछाडि त्यही भात खायो होला। त्यस्तो टाइपको त होइन नि?
त्यस्तो टाइप चाहिँ गर्दिनँ, डेली नयाँ फ्रेस भात पकाउँछु।
ए।
बेलुका चाहिँ।
यसको मतलब तिमी लेजी होइन?
लेजी पनि हो।
ए हो? भनेपछि तिमी घरमा पकाउँदैन, बाहिर खान्छौ अनि सुत्छौ, फ्रेस खाएर सुत्छौ।
लेजी होइन चाहिँ भन्दिनँ। घरमा पनि पकाउँछु।
ए।
घरमा त कुकुरलाई दिनुभयो भने पकाउनै पऱ्यो क्या मैले।
ठिक छ।
बेलुका चाहिँ। अनि यसो बेलुका फुलहरूमा पानी हाल्यो। आम्मा, फेरि फुलहरू कति धेरै छ मम्मीले, आम्मा।
है?
माथि छतदेखि लिएर बिचको त तल पनि फुल, जङ्गल छ हल्का।
काम पनि फुल, फुलै फुल है।
आम्मा, अब्बल लाग्छ।
ल,
यो चाहिँ मम्मी नभएको बेला मात्रै, मम्मी भएको बेला चाहिँ रिसेर गर्दिनँ।
बिचरा हाम्रो भतिज यार, होम एलोन पनि यार, क्युट पनि, ट्यालेन्ट पनि।
यो क्युटको ओभर स्टोरी भइरहेछ।
ए, तिमी क्युट अरे?
होइन, स्टोरी भइरहेछ क्या एउटा। यो अफ क्यामेरा भन्छ यो। हामी चाहिँ अहिले ज्यास्पर दाइको घर अगाडि आइपुगेका छौँ। यहाँ ज्यास्पर दाइको क्या जिसीमा क्या मेसेज चाहिँ खै हौ अरे कि, उसकै घर अगाडि चाहिँ म ढिलो न ढिलो गरेको। निस्केको धरी छैन क्या, अब आए पनि छैन, गए पनि छैन।
ए, आयो। ए, पछाडि यो सिसामा साइकलको छाप पो रहेछ।
नमस्ते मामा। हजुर मामा, यो पत्ता
यतै राख्नु पर्छ कि के गर्नु? यसलाई माथि राख्नु होला।
फाइनली भेट भयो, फाइनली भेट भयो। हजुर, हजुर अङ्कल।
नेक्स्ट टाइम चाहिँ फुटसल हुँदाखेरि चाहिँ मलाई खेलाउनुपर्छ है।
ए, हस्, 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 अङ्कल।
जेटिएल टिमबाट।
ज्यास्परले राम्रो खेल्छ त। ज्यास्परले राम्रो खेल्छ त्यसो त।
होइन, पाराले राम्रो खेल्छ।
होइन, होइन।
अरे, चाबी झर्ने तपाईँको।
ए, म पनि त्यहाँ मेरो बिल्लीलाई के?
बोनस सुत्यौ क्या हो तिमी त? अङ्कल, हामी निस्किन्छौँ ल।
ल, ल।
ल, ल, अङ्कल, ल, हस्, thank you. खोइ हो ड्याडलाई बाई बाई ड्याड भनेको खोइ हो।
बाबा गयो ल।
अब ज्यास्पर, ल, तिम्रो टर्न आयो कि। सुन, तिमीलाई एउटा उयो छ। यहाँ यो गाडीमा के को स्मेल आएको जस्तो लाग्दैछ?
खानेकुराको हो।
खानेकुराको त हो, तर के हो?
के हो?
गेस गर न, गेस गर्नु कति क्लोज हुँदो रहेछ तिमी।
थुक्पा त होइन, के भने।
त्यो स्मेललाई त उसको पर्फ्युमले ओभरटेक गरिदिएको नि।
बित्ति भयो त।
पर्फ्युम चाहिँ नलाउनु न, यस्तो गनाउने रे।
ए, गनाउने होइन, बास्ना आइरहेको छ। ल, गेस गर र पनि।
आलु आलु चाहिँ छ।
उसले पनि त्यही भन्दै थियो, आलु आलु नै सुरु।
तर होइन।
मैले आलु भनेको।
अब के प्रजाति हो?
हँ?
हँ? के हो?
यो फेरि एक गेस हान्नु न त।
ल, ल, तिमीलाई अझै तिन गेस चान्स।
मलाई अझै?
आलु होइन, अब एउटा दुई, अब दुईवटा बाँकी।
होइन चाहिँ भन्दिनँ म।
होइन चाहिँ होइन, तर
आलु छ त्यहाँ।
ल आलु छ, आलु छ भन्नु पनि भन्नु चाहिँ भन्दिनँ, तर छ।
हामीले मैले खाएको छु त्यो चिज।
3 गेस।
ए तिमीले चाहिँ पुरै धरानले खाएको छ।
ए सब पुरै धरानले खाएको छ।
थुक्पा त होइन होला हौ, थुक्पा त होइन, थुक्पा होइन, सिँगडा, सिँगडा
छिटो न हौ, रिल बढी भइसक्यो, रिल खर्च भइसक्यो। के एक चान्स दिनु
लास्ट चान्स, यो त ओभर फार जानुभयो क्या।
अन्त
लास्ट चान्स।
यो लास्ट चान्स भनेपछि त के हो त लास्ट है।
लास्ट चान्स ल।
आलु छ भनेपछि त आलु निम्की
फेरि
You are absolutely wrong.
के हो, खाइदिउँ न त ल।
आलु खाएको।
आलु चप हौ, तातो तातो।
आलु चप आम्मा तातो तातो रहेछ नि त।
ए त्यो आलु आलु भनेर चप चाहिँ ननिस्केको मुखबाट।
अब आलु भनेपछि अँ भनेको त गिदी भइहाल्छ नि, थाहा भइहाल्छ नि। एस्क्रो
खानु आम्मा बिहान बिहानै
ल सुनाउनु न पिएसपी काट्दा।
पिएसपी काण्ड, पिएसपी काण्ड चाहिँ भन्दै सेक्री सुनाउँछु म।
होइन, जनता म्याच पछि आओस्, अहिले हामीलाई त हुनु पऱ्यो नि त।
त्यो हो, तिमीहरूलाई सुनाउँदै गरेकै जनताले पनि सुनोस् भन्छु क्या।
के हो अहिले रेकर्ड गरिराख्नु, पछि हाल्नु।
त बासी हाल्नु हुँदैन।
खै यो सस्पेन्स त ओभर लाग्यो।
अब यति त्यो खास चाहिँ डेन्जरै छ क्या त्यो काण्ड क्या, पिएसपी काण्ड। त्यसलाई अलिक पछि राख्नुपर्छ क्या, त्यो प्रिमियमवाला हो क्या।
सुन्नु मन लागिसक्यो मलाई। के युट्युब प्रिमियममा मात्रै आउने हो यो कि नेटफ्लिक्समा हाल्ने?
बाई the way तपाईँहरू यो टक्क कुहिरो लागेको जस्तो देखिराख्नु भएको छ नि होइन? यो खासमा कुहिरो सुइरो केही पनि होइन। हाम्रो धरानमा पनि धरान हेर्दा ठाउँहरू चोकहरू हेर्दा त सफा हो कि, जङ्गलभित्र चाहिँ डम्पिङ साइट छ कि, आमामा फोहोर मैलाहरू लिएर सबै त्यहीँ थुपार्छ। अब म्यानेजमेन्ट केही पनि छैन अनि यसरी जलाउँछ अनि धुवाहरू यसरी उठ्छ, पोल्युसन, एयर पोल्युसन
बिहान बिहानै यो एरियामा जहिले यस्तै हो, उयो तल छ उनीहरू।
है। अनि यही सास फेर्नुपर्ने क्या। कहिलेकाहीँ त यहाँ त कस्टम होइन सफोकेट पनि हुन्छ क्या।
म त यही बाटो जानुपर्छ कलेज जहिले होइन बिहानै। म यो ठाउँ आएपछि चाहिँ यस्तो गिरी हुन्छ, धुवै धुवा जहिले।
तर पनि के गर्नु अब होइन, यो कसैको दोष छैन यसमा।
अनि किन छैन
कसको छ?
मान्छेहरू यो पहिले यो डम्पिङ एरिया यहाँ बनाउनेको हो कि कसो?
अनि कहाँ बनाउनु हुन्छ? कुनै न कुनै ठाउँमा त बनाउनु पर्यो।
त्यो पनि हो कि, तर जलाउनै पर्ने।
हो, यो हो क्या कुरा चाहिँ, जलाउनै पर्छ भन्ने मात्रै छ क्या मान्छेलाई। त्यो हो, त्यही त भनेको।
रिसाइकल गर्दा भयो प्लास्टिकहरू, अरू के के रिसाइकल हुन्छ रिसाइकल गर्दा भयो। बरु केही नहुनेहरू कतिवटा फेरि फेरि त्यहाँ उयोहरू डिकम्पोज हुने उयोहरू पनि हुन्छ नि त। त्यो बरु गएर मलहरू बनायो होइन, प्लास्टिकहरू रिसाइकल गरी रियुज गर्यो। अब त्यो फलामहरू पनि आउँछ, फलामहरू त छुट्याउँछ होला होइन,
अब यी छुट्याएर त सोल्ड आउट हो नि, सोल्ड आउट हो नि त छुट्यायो अरे होइन।
अन्त फलामहरू त
अनि त्यो बाइकहरू मात्र टक्कसँगले त्यो फोहोर मैला गर्नु यो गर्नेहरू पनि क्या हुन्छ नि।
चलाक।
त्यही हो। तर मोबाइल चाहिँ ओभर पक्रिदिएको रहेछ हौ। म क्या सजिलो हुँदो रहेछ नि त्यसरी पक्रिनु। एयरपोर्ट
केटा क्यास बोकेको छ म केटासँग कति क्यास त जहिले बोक्छु नि,
छैन बोकेको। अन्त हो मेरो
इमर्जेन्सी क्यास बोकिरहेको छ जहिले 5000 जस्तो चाहिँ।
धनी आम्मामा धनी फेरि धनी मनीहरूको
हल्का सुनाइदिएको क्या। हो मेलो न आफै घर चलाउनु पर्छ है।
म इमर्जेन्सी बोकिरहेको छु म पनि डिजिटल मनी।
गाह्रो।
सो गाइज है, what's up? Monument is back once again. होइन गाडीको त्यो सो गाइज अहिले चाहिँ हामी हजुर मामा, हजुर हामी आफै लान्छौँ मामा, राखिदिनुहोस् न। आफै। अहिले चाहिँ हामी है भन्दा नि है मनुम्यान फेरि ब्याक भइसकेको छ, पुरै हाम्रो केटाहरूसँगै छ। अहिले चाहिँ हामी विराटनगर एयरपोर्टमा हो है। हाम्रो जन छगु हेनरी दाइ चाहिँ काठमाडौँमा हिजो अस्ति नै गइसकेको छ काम परेर, हामी चाहिँ भर्खरै जाँदैछौँ। त्यही हो, राति दामी पानी पऱ्यो कि यहाँ सेक्युरिटी चेकमा चाहिँ क्यामेरा पाउँदैन र पनि यहाँसम्म चाहिँ देखाइदिउँ न। सो गाइज है, अनि बोर्डिङ पास पनि भइसक्यो हाम्रो भर्खरै। अनि हाम्रो चाहिँ हिजो वेदर बिग्रेको कारणले गर्दाखेरि हल्का फ्लाइटहरू उडेको पनि थिएन रहेछ।
अनि हो त्यही कारणले गर्दाखेरि आज लगभग 1.5 घन्टा जस्तो डिले छ।
9:35देखि अझै 1.5 घन्टा।
अझै 9:35 हुनुको लागि नै 1.5 घन्टा बाँकी होला कि कति छ हौ?
10:35, 11 बजे,
आधी घन्टा बाँकी छ।
11, 11:05।
जस लगभग 2-2.5 घन्टाको डिले रहेछ। अनि त्यतिन्जेल चाहिँ के गर्ने भन्ने कुरामा हामी योजना बनाउँदैछौँ होइन। अब त्यही हो, क्यान्टिन गएर एकछिन सिट डाउन। भतिज, जब हामी छिटो गर्छौँ जहिले के हुँदो रहेछ?
हजुर। यो हामी छिटो गर्दा फ्लाइटले ढिलो गर्दो रहेछ हौ दैले।
ए, खोइ। हामीसँग टन्नै टाइम छ, फ्लाइट डिले भएको कारणले गर्दा त्यही भएर भतिजले आफ्नो ल्यापटपलाई चाहिँ आफै डटफट हान्दैछ।
मेन्टेन।
मेन्टेनेन्स।
यो खोलेर पनि सफा गरिदिउँ के हो यहीँ?
गर्छ है भतिजले, मान्छे मात्रै सानो हो फेरि। ल, हाम्रो केटाहरूको खाजा पनि आइसकेको छ। ल है केटा, मामा लिनु है। भतिज।
बल्ल बल्ल गर्मीमा कस्तो गर्मी हौ यहाँभित्र अन्त त गर्मी।
खाँदैछ चक्लेट। ओभर ढिलो गर्दा गर्दा अनि चक्लेट दिएर फकाइहाल्छ यार यति एयरलाइन। भाइ तपाईँ हाम्रो यहाँ क्याप्टेन चाहिँ हाम्रो शरण पान्तावा राई हुनुहुन्छ, उहाँले उडाउनु हुँदैछ। उहाँले उडाएको फ्लाइटमा पहिला पनि चढिसकेको हामी, उहाँ नै हुनुहुँदो रहेछ आज पनि। अरू बेला त्यस्तै हो कि यस्तो यो टर्निङमा चाहिँ चिउ चिउ हुन्थ्यो, चिउ चिउ भएर
फाल्टै फाल्टै गाह्रो भइरहेको
भतिजलाई चाहिँ फाल्टै गाह्रो भइरहेछ अरे। भतिजको चाहिँ अब हल्का वेट ज्यादा भयो अरे, वेट शरीरको वेट बढी भयो अरे, घटाउनु पर्ने अरे। घटाए नघटाएको कारणले गर्दाखेरि नै गाह्रो भइरहेछ, बुझ्नु होला आफै। कति आधी किलो? ढाक हो के हो? चिप्लुक आधी किलो आवाज के चिप्लुक हो कि ढाक?
रेटिङ दिउँ? रेटिङ दिउँ?
देऊ त।
7.5 out of 10।
त्यो भनेको दामी हो।
कति ल्यान्डिङ? 7.5 out of
7.5। यो त 7.5 त रेयर हो नि त, फेरि रेयर मार्क्स हो क्या।
त्यो चाहिँ कति हो?
मेरो त 10 नै भयो।
ल्यान्डिङको रेटिङ 8 भनेर। 8 अरे।
ए ठिकै हो, म पनि 8 हो। त चाहिँ 7.5 होइन?
होइन नि।
कति? 10?
9, 9,
9 हो। तर प्रायःले चाहिँ हाम्रोबाट फेरि रेटिङ 4, 5 मात्रै पाएको छ कि होइन। दामी, एकदम एकदम स्मुथली ल्यान्ड भयो, दामी यार यस्तो वेदरमा पनि यार। ए को यो?
जुङ्गा काटेछ।
जुङ्गा काटेछ नि त। आउँदैछौँ हामी, तेरो व्यवस्था हुन्छ अब। सुनेको छैन के भन्नु?
कभर।
फेरि पनि टेकियो राजधानीमा पाइला। छोड्यो त्यो एक चान्स। सामान आएको छैन, अब बच्चा आउँदैछ। हाम्रो कसैको बच्चा होला यहाँ इन्जोय गरिरहेछ।
अरू केही छ हजुर?
केही छैन, छैन। अब हामी गाडीमा बस्नुपर्छ, तपाईँले स्टार्ट गर्नुपर्छ, त्यति मात्र हो दाइ। अब
खोइ म बन्द
ल, यो त हरियो प्लेट छ त।
हामी अनि कहाँ, हामी उयो डेलिगेट्सहरू हो नि त।
त्यो भनेको टुरिस्टहरूको हो हरियो?
इन्टरनेसनल डेलिगेट्सहरू।
ए हो, पक्रा जाँदैछ भने यो यस्तो लुक देख्नु बित्तिकै टुरिस्ट सम्झ्यो क्या हो?
हामी गाडीमा, हामी अब
टुरिस्टै सम्झ्यो कि के हो? हामीहरू धरानबाट आएको हो।
राई पर्वत लिम्बू हौ।
राई एकजना मात्र छ लिम्बू यहाँ।
म चाहिँ लिम्बू।
अरे अब सेवा रै हजुर।
सेवा रै, सेवा रो।
अरे हौ। अब दर
अरे हौ, ल बिस्तारै जाउँ ल। ल ए तिमी मिक्स हो? ए त्यही भएर पो क्युट र ह्यान्डसमको मिक्स क्या। क्युट र ह्यान्डसम दुइटै मिसेको क्या। ए ल ठिक छ, फ्याफुल्ला। फ्याफुल्ला होइन तामाङको?
तामाङ त कति छ कति छ। तामाङसँग मिक्स भएको यस्तो क्युट निक्लिँदो रहेछ।
सो गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ ठमेल। अनि सामानहरू यहाँ लटपट हुँदैछ।
हामी चारजनाको लागि यो
यो पनि हो कि रुम, दुईटा रुम हो क्या, त्यसमा चाहिँ बाल्कनी छ ल।
अलराइट गाइज, अलराइट, हामी आइसकेको छौँ कि। अनि अब खाना खान लागेको हामी सबैजना। अनि हामीसँग को को पनि छ, अल the way from Pokhara. यता हाम्रो हेनरी दाई, यता चाहिँ हाम्रो धन्यवाद दाई।
Welcome to Kathmandu.
यता हाम्रो गाउँले भाइको इन्जिनियर साउन्ड इन्जिनियर हुन्छ भने गाउँले भाइको साउन्ड चेक हुँदैछ। अनि भाइ तपाईँ आज यहाँ पूर्णहरूको पनि होइन, पूर्णहरूको पनि होइन यहाँ आज। टुनाइट चाहिँ यहाँ सपर क्लबमा पूर्णहरूको पनि सो हुँदैछ। त्यही हो।
आफै स्टार्ट हुन्छ क्या, के गर्छ यो रियो अभि यो यही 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 यो यही प्लेयर हो हेर्नु।
हँ? थाहा भएन अब के काकाको होइन, काकाको गिफ्ट हानै इज्जतको सवाल छ है भतिज।
इज्जतको हो यो त, हानिहाल्छ।
आमा सही पछाएर आमामा भतिजको अहिले क्यारेक्टर अब यही आएको है।
अँ।
यो यही म भन न, खु खुवाला।
ल ऊ एकछिन है, रेडी 1 2 3 खु खु ए खु खु हान्न साला।
आमा एक पल्ट सही। ल खाना आइसकेको छ। आज चाहिँ यसो हल्का एक्टिङ पारिदिएको भेज भएर।
म जत्रो थाल्छु।
यहाँ केटाहरू चाहिँ यसो हल्का मिट सिटहरू ल टक्कसँगले हो ह्याप्स ह्याप्स खाएर दाजुभाइको यहाँ ओसिन। ल है केटाहरूलाई नदेखि त काठमाडौँ आएको जस्तो लागेन यार। ल हेर्छु ल अहिले एकछिन भेटिन्छ। ल ल ओके ओके। किन अब भयो हाम्रो भेटघाट सक्यो, हाम्रो भेटघाट सक्यो
होइन, आजको सक्यो।
ए हो ल ल ओके ओके। हामी चाहिँ अहिले दाजुभाइ यसो हान्दैछौँ होइन केटा, के के हो यो हानेर रेस्ट गर्नु जानुपर्छ यार, निन्द्रा आइरहेछ। अनि साथी यहाँ हाम्रो चाहिँ पूर्णरायन दाजुभाइको साउन्ड चेक हुँदैछ। अलराइट गाइस है, अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि खानासाना खाएर सबै कुरा गरेर गाउँले भाइको पूर्णराईको साउन्ड चेक हेरेर पनि आइसक्यो। अब एकछिन रेस्ट गर्ने, अलिकति थाकिरहेको छु म आज। अनि त्यही हो, एडिटिङ पनि गर्नुपर्ने छ एक दुईवटा भ्लगको, त्यही भएर अब त्यही हो। बेलुका चाहिँ गाउँले भाइ र पूर्णराईको सो छ, अब त्यो हेर्नु जाने हो। त्यही हो, अहिले चाहिँ रेस्ट गर्छु। ल मेरो भाइलाई ह्याप्पी न्यु इयर छ है।
ह्याप्पी न्यु इयर दाइ।
भाइ अँधेरो भए पनि के ल है, ल ठिक छ।
भएपछि हल्का ज्ञान हान्दै।
ओके सो गाइज है, अब डाइरेक्ट तपाईँहरूलाई हेर्नु, अहिले बेलुकाको रातिको 12 बज्यो है। हाम्रो नेपाली न्यु इयर, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि फलोस् फुलोस् तपाईँहरूको स्वास्थ्य हेल्थहरू सबै राम्रो होस् है, दुख बिमारहरू सब चेट होस् है। नयाँ साल 81 सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना।
के हो ओ, हिँड्न है छिटो, ग्यास्ट्रिक भइसक्यो।
ल ल हिँड्ने हिँड्ने। के छ गोगो, निन्द्रा पुग्यो? ल ठिक छ। फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है। ओइ। अनि अहिले चाहिँ हामी माथि ब्रेकफास्ट गर्नु जस्तो गर्नु गइरहेको छु होइन, त्यही हो। अरू चाहिँ लिफ्टको म्युजिक चाहिँ मनपर्छ मलाई, सुन्दैछस्? ओइ यस्तो खालको म्युजिक होइन। सो गाइज है, यो रहेको छ हाम्रो 2081 सालको पहिलो ब्रेकफास्ट। अनि हामी लिँदैछौँ अब। नयाँ फिल भयो त आज त, के भयो है। सो गाइज अहिले चाहिँ हामीहरू ब्रेकफास्टहरू सबै फाँक पारेर अहिले हामी चाहिँ यहाँ दाजुभाइ चाहिँ यसो एक दुई फ्रेम यसो गाउँछ त हाम्रो बाजी टाइप्सको म्याच भनेर फेरि पुल खेल्न आएको छौँ। तर यो धेरै राम्रो खेल्छ यो, मभन्दा ओभरै राम्रो खेल्छ, तर पनि यसलाई च्यालेन्ज चाहिँ दिन्छु म, त्यही हो।
हो। आमा, ल ल ल, अब गेममा थाहा हुन्छ। अहिले चाहिँ टक्कसँगले दाजुभाइ यसो फलफुल हानेको जस्तो, आज खाने मन छैन कि, त्यही भएर। ओठमा घमाएर गिद्दी गरेको हौ। अब ए कस्तो अटेरी लिफ्ट रहेछ भन्न आँटेको छ। ओए ल ल ल, यहीँ बस्नु पऱ्यो। केटाहरू कत्रो ढिलो गरेको, चेटो छ कि हो केटा? ओए छिटो गर्नु हौ। अलराइट गाइस, अहिले चाहिँ हामी साउन्ड चेकमा जाँदैछौँ। को कोले पनि हामीलाई यहाँ थोरै हेल्प गरेको जस्तो गरिरहेछ, गरेको जस्तो होइन, गरि नै रहेछ। त गाइस चाहिँ फाइनली हामी चाहिँ अहिले कपल हेजको अगाडि आइसकेको छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ Big Four Festival Zone and the लोकल्सका र द ड्रिमर्सका हालिदिइसकेको छ। So we are going inside. अबि अस्तिको पालि त यहाँ त छिर्नु पनि नसकेर यार, प्याक भएर। योपालि के हुन्छ आएर नि। के खाँदैछ यसले चाहिँ? ठिक छ ठिक छ, खानुपर्छ। ओभर खाइदिँदैछ। हजुर, यो अल गुड नि है। सँगै आज फाइनली सँगै हान्दैछौँ है हामीहरू। खोइ टोलीहरू अरू आउँदैछ है। ल दामी साउन्ड चेक गर ल बहिनी। ल अहिले एकछिन भेटौँ है। ल ल ब्रदरहरू है। हवस् ल। अलराइट गाइस, हामी भर्खरै साउन्ड चेक सकाएर निस्किसकेको छौँ। मुखमा घाउ भएर के भएर यार। अनि अहिले चाहिँ ठ्याक्क हाम्रो चाहिँ भर्खरै ड्रिमर्सहरू पनि स्टोर, ड्रिमर्स ब्यान्ड पनि स्टेज चढिसकेको छ, उनीहरूको पनि साउन्ड चेक छ आज। त्यही हो। ए thank you भाइ, thank you so much. के छ यहीँ आएको? ए ओके, मेरो भाइ पनि बेसिस रहेछ। ल है, बेसिसको भेट भयो। बेस चाहिँ बजाइराख्नुपर्छ है, सबभन्दा दामी इन्स्ट्रुमेन्ट है बेस चाहिँ है। ल ल है, thank you so much, thank you so much brother है। ल सिस्टरलाई पनि धन्यवाद धेरै। मेरो केटाहरू के छ, केटाहरूसँग बोल्नु पाएको छैन, भेट्नु पाएको छैन। ए हेलो, अरे हो र, आम्मामा, ल nice to meet me myself Mannu है।
चिनिहाल्छु मन्नुलाई।
हेलो, यता पनि प्रनिस ए हो।
प्रनिस। तिमी ठ्याक्क उ आएपछि अहिले एकछिनमा भेटौँ न।
छोड़ दो उसको, नहीं देखना, चलते हैं सीधा पोखरा। पोखरा से भी तो वही दिखेगा।
यतिखेर लाइट पनि कस्तो मजाले खेल्नु पाए दामी हुन्छ नि लाइटहरू।
होइन, मैले हाल्नु भइसकेको कुरा।
कस्तो लाग्यो यो चाहिँ? मलाई बर लागेको
कस्तो जन दाइको हो? मैले हाल्नु लगाएको तिनीहरू क्या।
तिमीले एउटा कुरा मिस गरेको छ भने के थाहा छ? मैले चोकमा गएको क्या।
होइन, त्यो चोकमा गएको टाइममा हालिदिएको त्यो साथीहरू।
एउटा प्रपर चोक।
रवि दाईको घरको छ त, रवि दाईको घरको।
रवि दाईको घरको।
अब टिएनटीको टाइम क्या।
ड्रोन फुटेज चाहिँ छ क्या।
यतिखेर बेलुका बजाउनु पाएको आगो बाल्छ
है।
ब्याकग्राउन्डको कस्तो
ड्याङड्याङमा यस्तो छ नि त।
यस्तो छ क्या फेरि।
तर दामी मिलिरहेछ यो।
यो दामी छ क्या दाइ।
एपोस्ट्रोफी एसहरू छ यहाँ।
4 5 6 7 8।
झुकिँदैन, देखिँदैन। भयो भयो, ल भयो भयो। भिड भइसकेको छ यहाँ, परबाट लाइन सुरु भइसकेको छ है। खासमा चाहिँ म एउटा सामान किन्नुपर्ने थियो र आएको, भेटेको छुइनँ। त्यही हो। कहाँ छ, कहाँ छ यार?
यसो भोक लागेर हल्का किमन नुडल्स डफर गरेर खाँदैछु। बोइल एग पनि छ।
म टुर्नामेन्टमा के खेल्दै खेल्दैन।
आम्मा, के चाहिँ खेल्छौ त हौ यहाँ साथी?
हामी त्यस्तो होइन, टुर्नामेन्ट अब कहाँ बुढो भइसक्यो नि त अब।
है? हे, उमेरले छेक्छ। गेम्स खेल्नुको लागि एजले म्याटर गर्छ होइन?
पर्दैन।
यो के हो मेरो भाइ? अरे मेलो के छ यार?
डेड भइसक्यो म त।
यो मेलो गायब भएछ यार।
Alright guys, है, we are ready to go. जाँदैछौँ हामीहरू, तल पर्खिरहेको छ केटाहरू।
दामी देख्यो है।
नछोडौँ है, नछोडौँ।
ओके,
मम्मी तिम्रो फिट देखाइदेऊ न त्यो।
देखाइदेऊ न त।
खै पोज देऊ न एउटा।
Alright, ल यो चाहिँ हाम्रो पर्पल हेजको बाहिर हामी ग्याङस्टार त होइन अब,
ग्याङस्टार छ, ग्याङस्टार। होइन, म्युजिकको ग्याङस्टार।
1 2 3।
Yes. बवाल फोटो।
ए ब्रदर हो, अस्ति अस्तिको भिडियो लिइरहेको पाटनको।
हाम्रो भाइ विवेक।
ए, नाइस है, नाइस मिटिङ, राम्रो खिचेको थियो।
Alright guys, अहिले चाहिँ हामी रिसेन्टली आइपुगेको छौँ ग्रिन रुममा पर्पल हेजको है। हाम्रो यहाँ ब्रदर हुनुहुन्छ पर्पल हेजको। के छ, सन्चै छ नि होइन?
7:30।
आराम हो? ल ठिक छ है।
लास्ट टाइम पनि।
लास्ट टाइम पनि I do remember. हाम्रो भाइ नै हो अहिलेसम्मको हाम्रो ब्यान्डको भिडियोहरू खिचिरहेको छ।
सेम होइन, तर ल्यापटपमा खोजेको थिएँ होइन।
खोलेको कोट। अब हामी स्टेज चढ्नु लागेको।
मेरो नाम चाहिँ जन, मेरो बेसिसको नाम चाहिँ मेरो साथीको भ्लग पनि छ है। मनु चाहिँ मेरो बेस्ट फ्रेन्ड पनि हो बाई the way. हामी सानोदेखि सँगै हो।
माथि भेट्छ पहिला म। हुन्छ, पहिला उनीहरूलाई माथि लान्छ नि।
मेरो भाइ के छ यार? भाइ, तिमी धरान आउने होइन?
गेममा आउँछु म, गेममा अब बक्साको।
आउनु पर्यो है। किन ल केटा, म उहाँ गएँ ल। म कहिले खेल्नु आएँ बास्केटबल?
भोलि, भोलि, भोलि।
Hello,
Happy New Year.
Happy New Year.
Happy New Year, everyone.
भाउजू। भाउजू।
फोटो सेसनहरू भर्खरै बढी भयो, अब लास्ट फोटो सेसन चाहिँ यहाँ छ एउटा।
हाम्रो नियम खिलाफमा ए ओए किरण, बहिनीले चाउचाउ खाँदैछ, भात खुवा। ओए भाइ।
ए
धेरै सँगै होइन।
तपाईँ मसँग फोटो खिच्ने भने
भनेको कसैले दिँदैन। ए कस्तोलाई
मामा
मेरो एउटा यहाँ
एउटा मेमोरी
यसरी है,
यसले बगाएको फाइदा उठाइदिनु।
यसरी मैले यहाँ फोकस गर्दा क्या, यसरी मेरो
भइहाल्छ, तिमी टेन्सन नलिएन। ओ यसले त ज्यादै इन्जोय गरे जस्तै लाग्दैछ त।
पैसा माग भाइ।
भाउजू भाउजू लजाएर भयो त भाउजू।
पुकार तिमीले पठाइदिऊ ल म फोटो।
भाउजू आउनु न बिचमा। भाउजू
ओभर क्यान्डिड आउँदैछ भाउजू, हाँसे यताउता हाँसे जस्तो हो, त्यस्तो यस्तो दिन्न।
रसमान तिमी आउने
हल्का यस्तो अरे क्या कस्तोलाई। अब लास्टमा म खिच्छु फोटो। ल ओए स्टेबल राख्न।
यसको लोगो
वा लोगो आउने गरी
हल्का माथि।
होइन त, यो अर्को सेमै हो फोन त, दाइको हो। भिडियो पनि यहाँबाट भ्लग पनि
भयो।
ल धन्यवाद तँलाई। ल जा न अब घर, ल नमस् केटाकेटी मान्छे।
ल गयो, ल गयो दाइ।
ल
ल यार हिरो।
अलराइट गाइज है, सक्यो हाम्रो पर्पल हेजको हल्का एक्टिङ स्याक्टिङहरू, अनि एकदमै राम्रो भयो। मलाई चाहिँ कम्पेरिटिभली अस्तिको भन्दा योपालि चाहिँ अलिक दामी लाग्यो। अस्ति चाहिँ एकदमै क्राउड बढी नै थियो, योपालि चाहिँ ट्याक्क लिमिटेड थियो, एकदम दामी पनि भयो। झगडा सगडा केही भएन, सबैभन्दा ठुलो कुरा त्यही हो।
पर्पल हेजमा अब हाम्रो रस स्पिड होइन, यस्तो हुन्छ धेरै वर्ष अगाडिबाट
ल एक्कासी निस्क्यो, चस्मा लगाउन निस्क्यो त। फेरि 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 ल त।
यहाँ काम गरेको अनुभवले यो संसारमा जुनै कुनामा जाऊ जसको सुकै होइन
म्याजिक रहेछ अरे चस्मा
यो
ठुलो भिडमा अथवा स्पिड
आफै क्या
फेरि फेरि
चल्ने बारमा काम गर्न सक्ने हुन्छ। त्यत्तिको काबिल पैसा भले अब हाम्रो नेपालको तलब नहोस्, ठाउँमा गएर काम गर्न गाह्रो हुँदैन।
माइक ल।
जस्तै हाम्रो वेटर गोरो भाइ, उहाँहरूको स्पिड होइन, अब हाम्रो के अरे किचनको लागि पनि कुन स्पिडमा खाना निकाल्ने भने यहाँको स्पिडमा खाना निकालेपछि त्यो ठाउँमा जाँदाखेरि होइन छुट्टीमा गए जस्तो हुन्छ होइन।
मलाई तपाईँहरूलाई हेर्नु मन छ, चस्मा लगायो भने देख्दिनँ, अँध्यारो
सुरेन्द्र बाई the way, हाम्रो सुरेन्द्र सेठ पनि।
राइट गाइज है, हामी चाहिँ रुम आइसकेको छौँ बल्ल बल्ल। अनि अब चाहिँ ए बाई the way आजको हाम्रो सो चाहिँ एकदम बवाल हो। के के हो यो चाहिँ भन्देऊ न यार तिमी।
दामी, आज एनर्जी डिफ्रेन्ट लेभलको थियो अनि प्लस भर्ना मात्र अफकोर्स 1 मिलियन अस्ति भर्खर छोएको थियो। कङ्ग्रेचुलेसन जनाइन the loco. So दामी भयो जस्तो आज चाहिँ।
हो, धेरै धेरै धन्यवाद। अनि वान सेकेन्ड, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, thank you so much.
नयाँ को हो? ए अब केटा, हाम्रो केटाहरू पनि आइसकेको छ। Get inside, get inside. ल है मिल्छ।
ल see you, bye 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 मनुको।
ल ओ तिमी जाने के भन्छौ?
जान्छु।
सी you ल।
आमा सफल दाइ बस्नु न।
होइन यार, म जान्छु यार, भोलि मलाई पशुपतिनाथ जानु छ।
ए हो, ल केटा हो, गुड नाइट है।
छिटै भेटेर आउँ।
सो गाइज है, के छ हौ सबैजनाको हालखबर? अनि अहिले चाहिँ हामी भर्खर उठेको, अब हाम्रो भरे 1 बजीको फ्लाइट छ, फेरि ब्याक टु भद्रपुर, सिधै पूर्व। अनि त्यही हो, आफ्टर that हाम्रो हिलेमा पनि छ धनकुटातिर, त्यही हो। को हो यो फटा? ल ए भाइ, ए
हेनरी नै हो उसको त।
अम्बो खाजा पो आएछ नि खोइ।
ए क्यामेरा चाहिँ कसले गरेको? हाम्रो केटाहरूले हो। ए तिमीले त नगर्नु पर्ने। ल मेरो भाइ, ल जसफर बाई नयाँ ल तिमी आफै भन्दै के हो?
हजुर दाइ, यो चाहिँ मेरो सिम्बल छ नयाँ, अस्ति भर्खर लिएको, अस्ति लिएको।
तर दामी रहेछ सिम्बल चाहिँ होइन, मैले हेरिसकेँ होइन। कुन हो भन्देऊ न?
यो चाहिँ मैले 7को उयो लिएको, HSX complex लिएको। अनि यस मलाई चाहिँ अस्ति के अरे अस्तिको सो थियो नि पर्पल हेजको, त्यहाँ त्यतिखेर हाम्रो रेस्पेक्टेड दाई, हाम्रो गौतम दाई होइन, ड्रमर फ्रम स्वर मङ्की टेम्पल, अनि अरू थुप्रै होला, थुप्रै छ दाइको ब्यान्ड। अनि उहाँले मलाई जोस दिनुभयो भएको थियो क्या त्यतिखेर चलाउनु। अनि त्यतिखेरदेखि चाहिँ मन परेको थियो मलाई टोनहरू।
त्यही भएर।
आँखा लागिरहेको थियो, अनि जम्मा गरेको थियो हल्का पैसा। अनि यसपालि चाहिँ जस विस पुरा भयो।
ल ठिक छ, मजा छ, दामी छ, साउन्ड राम्रो छ, टोन।
All, thanks.
Done.
Done, तपाईँको होला दाइ।
ल ल ल केटा।
मेलो।
सो गाइस चाहिँ अहिले चाहिँ अब हामी भरतपुरतिर जाँदैछु। ए भरतपुर अरे, भद्रपुर। त्यस चितवनमा चाहिँ भरतपुर छ भने हाम्रो पूर्वमा चाहिँ भद्रपुर छ एयरपोर्ट। अनि त्यहीँ ल्यान्ड हुन्छौँ। त्यहाँदेखिको हाम्रो त्यहीँसम्मको सफर हो। शिवगञ्ज।
हामी इन्डियाबाट के पो थियो नि?
ल ओके, सफदरगञ्ज दिल्लीमा।
सफदरगञ्ज।
अलराइट गाइस है, अहिले चाहिँ हामी भद्रपुर झरिसकेको छौँ है, पूर्व आइसकेको छौँ। अनि त्यही हो, अब हामी भेट्नुपर्छ शिवगञ्जको।
सफदरगञ्ज।
Welcome to 35 degree Celsius. Alright guys है, ल हामी चाहिँ अब ल शिवगञ्ज हामी चाहिँ आउँदैछौँ है, ल है।